नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल कुंभ राशिको लागि लिएर उपस्थित भएको छु। कुंभ राशि 2082 साल कार्तिक महिना तपाईको लागि कस्तो रहेको छ? कार्तिक महिनामा विभिन्न ग्रहहरूको परिवर्तन छ र कुंभ राशिलाई घर घडेरी, जग्गा जमिन, व्यापार व्यवसाय, स्वास्थ्य, यात्रा, शिक्षा दीक्षा, प्रेम, वैवाहिक जीवन, सन्तान आदि हरेक क्षेत्रमा लिएर राम्रो नराम्रो, प्रतिफल, शुभ फल, अशुभ फल, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्, के गर्दा राम्रो हुन्छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म जस्ताको तस्तै हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आज हामीले कुंभ राशिको बारेमा चर्चा गरौँ। कुंभ राशि 2082 साल कार्तिक महिनाको सूर्यको गोचर तपाईँको राशिबाट नवम भावमा हुनेछ। नवम भावको गोचरले तपाईलाई शारीरिक ऊर्जाहरू, आँट, जोस, बल, पराक्रम, मान सम्मान, प्रतिष्ठाको वृद्धि गर्नेछन्। भाग्यभावको राम्रो योग साथ मिल्न सक्ने देखिन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारमा पनि सकारात्मक योगहरू देखिएको छ। यति बेलाको समयमा सूर्य तपाईँको नवम भावमा अत्यन्त ऊर्जा र मान सम्मान, इज्जत र पद प्रतिष्ठाको योगहरू भाग्यले साथ दिने, आँटेका ताकेका कामहरू पूर्ण हुन सक्ने, जागिर पेसामा सकारात्मक रहने, लगभग सबै क्षेत्रबाट पोजिटिभ एनर्जीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विदेश यात्रा, विदेशमा बस्नेहरू, विदेशमा जान चाहनेहरू, इच्छुक व्यक्तिहरूले वैदेशिक परियोजनाहरू कामबाट फाइदा हुन सक्ने र सामाजिक र धार्मिक र सांस्कृतिक क्षेत्रहरूमा पनि रुचि बढ्ने र अध्ययन अध्यापनमा पनि रुचि बढ्न सक्ने सम्भावना र प्रतियोगिता, प्रतीक्षा, प्रतिस्पर्धाका क्षेत्रमा सफल हुन सकिने, विस्तार विश्वासको वातावरण बन्ने र व्यावसायिक र रोजगारीका क्षेत्रमा पनि अत्याधिक सफल आर्जन गर्न सक्ने अत्याधिक अमृत सम्मानको योगहरू रहेको छ। यसका कारणले विद्या आर्जनहरू तपाईँको लागि राम्रो छ। बाबाको स्वास्थ्यलाई अलिकति समस्या आउन सक्छ, दैनिक दिनमा खर्च हुन सक्ने सम्भावना रहेका छन्। यो समय तपाईँको लागि कुनै अमृत सम्मानभन्दा नराम्रो देखिँदैन, किनकि यति बेलाको समय तपाईँका लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू अत्याधिक प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएको छ। हरेक क्षेत्रमा राम्रो मान सम्मान, इज्जतहरू प्राप्ति गर्न सक्नुहुन्छ, किनकि यो यति बेलाको समय तपाईँको लागि कुंभ राशिको व्यक्तिहरूका लागि शुभ रहेको छ। भाग्यस्थानको समय बुध ग्रह सूर्यको साथमा युति बन्नेछ, मङ्गलको युति बन्नेछ। यसो हुनाले आफूले गरेका हरेक काममा भाग्यले साथ दिनेछ र बौद्धिक क्षमता, आँट, जोस, बल, कर्मस्थानको समय बृहस्पतिको प्रभाव तपाईँको नोकरी, कार्यक्षेत्रमा, व्यापारमा सोचे अनुरूपको फाइदा पुग्न सक्ने योगहरू र फेसन, सुन्दरता, डिजाइन, कला आदि क्षेत्रसँग सम्बन्धित सामग्रीहरूसँग कारोबारबाट अत्याधिक लाभ हुनेछ भने सवारी साधन लगायत चलअचल सम्पत्ति जोड्ने योगहरू देखेका छन्। पारिवारिक जीवन सुन्दर र अत्यन्त प्रेम भावले भरिपूर्णता रहन सक्ने र शनिको गोचरले पनि तपाईलाई शुभ योगहरू देखेका छन्। सवारी साधन, भूमिसँग सम्बन्धित बढी नाफा कमाउन सक्ने र अत्यन्त लाभको योगहरू बन्दै गएको देखिन्छ। भाग्यको उदय हुँदै जानेछ भने जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ यो महिनाभरि सूर्य र बुध तपाईँको कार्तिक महिना अत्यन्त शुभ फल प्रदान गर्नेछन्। भाग्यको ढोकाहरू खोल्नेछन्। यो महिनाभरि सूर्यको गोचर प्रतिकूल फल र गृहस्थी जीवन, व्यवहारिक कुराहरू र परिस्थिति, औषधिजन्य, खाद्यान्नजन्य, व्यापार व्यवसाय, व्यापारमा तपाईँको लागि राम्रै छ। कुनै मन्दिरको योगहरू पनि देखिन्छ। आँखा टाउकोसँग सम्बन्धित समस्याहरू भने हुन सक्छन्, त्यसकारणले अलिकति सङ्घर्ष आदि भएर पनि तपाईँ विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै राम्रो देखिएको छ। यही 2082 साल कार्तिक महिनाको जब 1 गतेबाट सूर्य तपाईँको तुला राशिमा प्रवेश गर्दाखेरि तपाईँको भाग्य घरमा आउनेछन्। यसले गर्दाखेरि भाग्य घरको सूर्यले शुभ समाचार, शुभ रहे पनि तपाईँको केही पतित त रहने नै छन्, तर जे जस्तो भए पनि धेरैजसो अवस्थामा सूर्यबाट अनुकूल परिणामको आशा गर्न सकिन्छ, राम्रो प्रतिफल परिणामको आशा गर्न सकिन्छ, सकारात्मक कुरा गर्न सकिन्छ। यो गोचरले तपाईँलाई जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, साथसाथमा यो सूर्य तपाईँको राम्रै देखिएको छ, नराम्रो देखिएको छैन र यसले कन्या राशिबाट तपाईँको पूर्ण रूपमा निस्केर आठौँ घरबाट निस्केर भाग्यभावमा गएर जाँदाखेरि राम्रो परिणाम, शुभ फलहरू यो गोचरले हानि चाहिँ पुर्याउने छैनन् भन्ने कुराहरू देखिएको छ। जीवनमा प्रगति हुनेछ, यसको अर्थ तपाईँका जीवनमा भाग्यले साथ दिनेछ। विदेश यात्रा, लामो दूरीको यात्राहरू, काममा थोरै बाधा भए पनि सङ्घर्ष, मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छिमेकीसँगको महत्त्वपूर्ण कुराहरू रहनेछन् भने भाग्यको पूर्ण भरोसा नबस्नुहोला। तपाईँले अनुकूल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। आइतबारको दिनमा नुन नखानुहोला, यो तपाईँको लागि शुभ रहन सक्ने सम्भावना छन्। अब वहीँ 2082 साल विशेष गरेर कार्तिक महिनाको 17 गतेसम्म शुक्र ग्रह चाहिँ तपाईँको कन्या राशि नीच राशिमा रहनेछन्। त्यसपछि चाहिँ पूर्ण रूपमा तपाईँले चाहिँ यो अर्को राशिमा प्रवेश गर्नेछ।
तुला राशिमा, आफ्नै राशिमा। त्यसकारणले कुंभ राशिका व्यक्तिहरूलाई चौथो भावको स्वामी भएर तपाईको अष्टम भावमा जाँदाखेरि यसले चाहिँ तपाईलाई राम्रो परिणाम दिने, शुभ फलहरू दिने, गुप्त धन सम्पत्तिको वृद्धि गरिदिने, लाभ उन्नतिहरू, विभिन्न कष्टबाट मुक्ति प्रदान गर्ने, शास्त्रको ज्ञानहरू प्राप्त गराउन सक्ने। अष्टम भावको शुक्रले धन सुखमा वृद्धि गरिदिने योगहरू छन् र चतुर्थ भावको स्वामी निज भएर बस्दाखेरि अष्टम भावमा आउँदाखेरि यो गोचरले तपाईलाई अलिकति नराम्रो प्रभाव पनि पार्न सक्छ। गृहस्थी जीवनसँग सम्बन्धित अलिकति समाधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। कन्या राशिमा शुक्रको गोचरले अलिकति समाधानी अपनाउनु पर्छ, तर चोटपटक, दुर्घटना, बाइक एक्सिडेन्ट यी अलिकति नराम्रो देखिएको छ। यस्तो अवस्थामा भाग्यको सपोर्ट नमिल्न पनि सक्छ। त्यसकारणले राम्रो कर्म, राम्रो काम गरेर अगाडि बढ्नुहोला। निरन्तर प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। नियमित रूपमा माता दुर्गाको मन्दिरमा गएर शिर झुकाउनुहोला र मातालाई, भगवतीलाई पूजा गर्नुहोला। यसो गर्दाखेरि राम्रो हुन्छ। अब वहीँ गएर तपाईँको तुला राशिमा मङ्गलको प्रभाव रहेको छ। कार्तिक 11 गतेसम्म तुला राशिमा रहनेछन्। यति बेलाको समयमा तपाईँको तेस्रो र दशौं स्थानको मालिक तुला राशिमा गएर नवम भाग्य स्थानमा गएर गोचर गरेका छन्। मेहनतले राम्रो परिणाम दिन सक्ने देखिन्छ। आध्यात्मिक गतिविधि शान्ति सन्तोष प्रदान गर्नेछन् भनेदेखि कर्मक्षेत्र, कार्यक्षेत्र, नोकरी, व्यापार व्यवसायमा राम्रो कामहरू गर्न सक्ने, राम्रो परिणाम प्राप्त गर्न सक्ने राम्रो देखिएको छ। सक्षम हुन सक्नुहुन्छ। व्यापार व्यवसायमा डटेर तपाईँले सामना गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, निजी कल कारखाना, यात्राको योगहरू राम्रो देखिएका छन् र केही आर्थिक कष्टहरू, समस्याको सामना गर्नुपर्ने, राम्रो धन सम्पत्ति कमाउन सक्ने, बचत गर्न सक्ने सजिलो योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, यसबादी जीवनसाथीप्रतिको सफलका योगहरू छन् र काम कर्महरू पुरा गर्न सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट पनि राम्रो छ र भित्रबाट सङ्कल्प दृढ शक्तिको वृद्धि हुनेछ भने प्रतिदिन ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अनि वहीँ बुध ग्रहले कार्तिक 9 गतेसम्म तपाईँको तुला राशिमा रहनेछ, त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछ। यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई कुण्डलीको पञ्चमेश र साथमा 11औं 8औं स्थान, यसले गर्दाखेरि तुला राशिमा यस अवधिमा तपाईँलाई बुध ग्रहले भाग्यको गोचर गर्दाखेरि त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। यसले बाधा, अवरोधहरू, अर्चनहरू, समस्याहरू ल्याउनेछ। पञ्चम अर्थात् नवम भावमा आउँदाखेरि सन्तान सम्बन्धी राम्रो देखिएको छ, प्रेम सम्बन्धमा राम्रो देखिएको छ, प्रेममा वृद्धि हुन सक्छ, प्रेमको गाँठो कसिलो हुन सक्ने सम्भावना छ र सन्तानसँग सम्बन्धित राम्रो छ। साथै विद्यार्थीहरूका लागि यो बुधको गोचर तपाईँको लागि विशेष गरेर केही शुभ फल, केही नोक्सान पुर्याउन सक्ने सम्भावना पनि छन् र अलिकति अनुशासनको पालना गरेर अगाडि बढ्नुहोला, ध्यान राख्नुहोला। नकारात्मक परिणामबाट जोगिने कोसिस गर्नुहोला, तर नकारात्मक परिणाम कमै भएर जान सक्ने देखिन्छन्। आर्थिक यो गोचर भाग्य अनुसार शुभ फलको प्राप्तिको योगमा अलिकति थोरै बाधक बनेको छ। त्यसकारणले गणेशको पूजा, गणेशको आराधना गर्नुभयो भने सबै कुराहरू परिवर्तन हुनेछन् र बुद्धि, विद्या, शुभ सन्तोषहरू मिल्नेछ र भाग्यको भरोसा नबसिकन कर्मको साथ अगाडि बढ्नुभयो, बुद्धिको प्रयोग गर्नुभयो भने धेरै राम्रो, धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। सुख सुविधा बढ्नेछ र व्यापार व्यवसाय आर्थिक मामिलामा शुभ रहनेछ र हरेक कामहरूमा सम्मान, प्रगति, जागरुकता बढ्नेछ र तपाईँको मानहानिबाट बचावको लागि आफूले स्वयंले आफ्ना कुराहरू विचार गर्नुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। नकारात्मक परिणामबाट सकारात्मक परिणाम अवश्य मिल्नेछ, ग्राफ बढ्नेछ र तपाईँले सानसाना कन्याहरूलाई चुडीहरू भेटहरू गरिदिनु होला र कन्याहरू पूजन गर्नुभयो भने एकदमै राम्रो हुन सक्ने सम्भावना छ। अब देवगुरु बृहस्पति कुंभ राशिका व्यक्तिहरूलाई कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ कार्तिक 3 गतेबाट। यति बेलाको समयमा हामीले समग्रमा हेर्दाखेरि कुण्डलीको दोस्रो र लाभ भावको बृहस्पति शासन गर्दा कर्कट राशिमा यो गोचरले सामान्यतः रूपबाट तपाईँलाई षष्ठौँ घरमा हुनेछ। यसले यो गोचरले राम्रो परिणाम दिने त्यति देखिएको छैन। लाभ घरको समय उच्च स्थानमा जाँदाखेरि सकारात्मक सङ्केत त हो, तर त्यस्तो एकदमै सोचे जस्तो होइन। धनको घरको समय पनि यो उच्च स्थानमा जाँदाखेरि सकारात्मक सङ्केत छ। तपाईँले सामाजिक क्षेत्र, समाजसेवा, विदेश यात्रा या विदेशबाट धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति उच्च स्थानमा रहेको कारणले शुभ सकारात्मक फलको स्थान आधारमा मात्र नभई तपाईँले यो गोचरबाट राम्रो राम्रो परिणाम र शुभ फलको प्राप्ति, प्रशासन सरकारसँग सम्बन्धित विरोध ल्याउन सक्ने सम्भावना भने देखिएको छ। अलिकति विवादित विषयहरू देखिएका छन्, होसियार हुनुपर्छ। स्वास्थ्यको हिसाबले कमजोरी रहेको छ। सन्तान आदिसँग सम्बन्धित मामिलामा नराम्रो रहन सक्छ, अनावश्यक वाद विवाद निम्तन सक्छ। त्यसकारणले नाफा घरको समय उच्च पदले चाहिँ तपाईँलाई राम्रो नाफा दिलाउन सक्छ भने धन घरको समय उच्च पद, उच्च बचत उपयोगी रहन सक्ने, तपाईँको यसले गर्दाखेरि ऋण लिन खोज्नेहरूका लागि सफलता पाउन सक्नुहुन्छ। ऋणबाट मुक्ति र चुक्ता हुन सक्ने, फसेको पैसा रोकेको पैसाहरू प्राप्त गर्न सक्ने देखिन्छ र यसको साथसाथै यो दृष्टिकोण र तपाईँको लागि राम्रो पनि रहन्छ र सामान्यतः रूपबाट विभिन्न मामिलामा हरेक चिजहरूमा होसियार पनि रहनुपर्छ देवगुरु बृहस्पतिको कारणले। वृद्ध पुजारीहरूलाई पहेँलो लुगाहरू दान गर्नुभयो भने एकदमै सफलता मिल्न सक्ने देखिन्छ। र अब फेरि हामीले यहाँ कुरा गर्दाखेरि बुध ग्रह तपाईँको कार्तिक 9 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्दैछ। यसले गर्दाखेरि कुण्डलीको पाँचौँ र आठौँ घरको समीप बुध तपाईँको दशौँ घरमा गोचर गर्ने हुनाले दशौँ घरमा अनुकूलता परिणाम ल्याउने, शुभ फल ल्याउने, पद प्रतिष्ठा, मान सम्मान, मद्दत गर्ने, धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन आदि विभिन्न क्षेत्रहरूमा राम्रो प्रतिफल परिणाम, प्रतिस्पर्धीहरूमाथि अग्रता दिनहरू र व्यवसायमा नाफा कमाउन सक्ने, बुधले तपाईँलाई सम्मानित पुरस्कारहरू, काम कर्मबाट थुप्रै भूमिकाहरू महत्त्वपूर्ण खेल्न सक्ने देखिन्छ। यति बेलाको समयमा कार्तिक 9 गतेबाट बुधले चाहिँ तपाईँलाई कार्तिक महिनामा एकदमै राम्रो प्रतिफल दिन सक्ने सम्भावना छन्। यो गोचर तपाईँको सकारात्मक रहनेछ र बुधको गोचर तपाईँको काममा सफलता, दुवैमा अनुभूति राम्रो गराउन सक्ने, यो गोचरले सामान्यतः अनुकूल परिणाम पाँचौँ र दशौँ घरको समीप विशेष गरेर व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गराउन सक्ने अनेक प्रकारका कार्यहरू, अप्रत्याशित लाभहरू, उन्नति प्रगति, सकारात्मक सङ्केतहरूका योगहरू धेरै देखिएका छन्, जसले तपाईँले आशै नगरेको प्रतिफल परिणामहरू यहाँहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। मन्दिरमा गएर दुध र चामल दान गरिदिनु होला। अनि फेरि वृश्चिक राशिमा मङ्गलको गोचर हुनेछ कार्तिक 11 गतेबाट। यसले गर्दाखेरि पनि तपाईँको लागि कुंभ राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि मङ्गल तेस्रो र दशौँ घरको व्यक्ति राशिको मालिक भएर दशौँ घरमा गोचर गर्नेछ कार्तिक 11 गतेबाट। दशौँ घरको मङ्गलले तपाईँलाई यो गोचर सामान्यतः अशुभ नै रहेको छ। फेरि पनि तपाईँको लागि दशौँ घरको मङ्गलले आफ्नो हरेक क्षेत्रमा आफ्ना प्रयासहरू, सकारात्मक प्रभावहरू, काममा समर्पण भावहरू, लगनशीलताहरू, सकारात्मक परिणामहरू, भित्रैबाट ऊर्जाको प्रवाहहरू, यसले चाहिँ ऊर्जा बुद्धिमानपूर्वक गरेका काममा सफलता, तपाईँलाई लाभ, उन्नति, प्रगति, सरकारी निकाय, रोजगारी अनि जागिर पेसामा राम्रै योगहरू छ। किनकि यहाँ कुलदेवी योग बनेको छ तर पनि तपाईँको तुला राशिमा रहेको छ। तर वास्तविक जीवनमा हामीले वृश्चिक राशिमा रहेको दशम स्थानमा रहेको मङ्गलले चाहिँ त्यति हानिकारक चाहिँ तपाईँलाई पुर्याउने छैन र राम्रो राम्रो प्रतिफल परिणाम दिनेछ। सरी, मङ्गलको गोचरले बुबासँग सम्बन्धित मामिलामा, सरकारी प्रशासनसँग मामिलामा हल्का फुल्का समस्या ल्याउन सक्छ। मङ्गल ग्रहको पूजा गर्नुहोला, मन्त्र जप गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। तपाईँको आफ्नै राशिमा भएको कारणले, धेरैजसो बृहस्पतिको दृष्टिमा रहेको कारणले हानि नगर्ने र यसबाहेक तपाईँले भित्री ज्ञान, अनुभूति, ऊर्जाहरू, आँट, जोस, बल, पराक्रमको लाभ लिन सक्ने योगहरू छन् र निसन्तान व्यक्तिहरूलाई मद्दत गर्नु, सेवा गर्नु तपाईँको लागि एकदमै राम्रो भएर जान सक्ने योगहरू धेरै देखिएका छन्, खुसी देखिएका छन्। र कुंभ राशिमा अन्तमा यही कार्तिक महिनाको 17 गतेबाट जुन शुक्रदेव छन्, शुक्रदेव तपाईँको लागि राशि परिवर्तन गरेर आफ्नै राशिमा आउनेछन्। त्यति बेलाको समयमा चतुर्मेष र नवमेश भएर तपाईँको लागि नवम भावमा गोचर गर्न जाने शुक्र ग्रहले तपाईँको व्यापार व्यवसायमा अत्यधिक लाभ, उन्नति, प्रगति गराउनेछन् भने मेहनत पनि गराउनेछन्। पदोन्नति प्राप्त हुन सक्ने सम्भावना छ। जग्गा जमिन भूमिसँग सम्बन्धित इन्भेस्ट गर्न चाहनुहुन्छ भने राम्रो छ। आर्थिक मेहनत र प्रसिद्धको योगहरू छन् र तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। व्यापार व्यवसाय आय आर्जनहरू सफलता मिल्नेछन् भने उच्च स्तरको धन सम्पत्ति प्राप्त गर्न सक्ने, कामयाब हुन सक्ने, व्यक्तिगत जीवनमा सफलता, जीवनसाथीसँगको मित्रता व्यवहारहरू तालमेल एकदमै शुभ देखिएको छ। खुसीका योगहरू छन्। स्वास्थ्य जीवन सकारात्मक देखिन्छ। स्वास्थ्य जीवन तपाईँको कामयाब हुन सक्ने देखिन्छ। यस दौरानले खुसी र तपाईँको उच्च स्थानका योगहरू रहेका छन्। ओम माण्डाय नमः, माण्डाय नमः मन्त्रको जप गर्नुहोला। एकदमै राम्रो पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्ने। यो थियो 2082 साल कार्तिक महिना कुंभ राशिको राशिफल। तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्तमा हामीले अर्को राशि फल लिएर आउनेछौँ, मीन राशि। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।